मलाई त्यो थाहा भएन अरू को आइराख्नु भएको छ भन्ने कुरा। हामीलाई चाहिँ नि रास्वपाले आफ्नो महाधिवेशनमा विशेष अतिथिको रूपमा आमन्त्रण गरेको थियो र महामन्त्री बुर्लाकोटीसँग मेरो चाहिँ कुरा पनि भइराखेको थियो। अन्तर्पार्टी भनौँ न, एउटा पार्टीले अर्को पार्टीको महाधिवेशनमा जाने शुभकामना दिने हाम्रो नियमित परम्परा जस्तै हो र म चाहिँ आज शुभकामना व्यक्त गर्न आएको छु। त्यसमाथि पनि सत्तारूढ पार्टी र भर्खरै सम्पन्न भएको निर्वाचनमा अभूतपूर्व मत लिएको जनताको विशिष्ट चाहना आकांक्षाको प्रतिनिधित्व गर्ने पार्टीको प्रथम र ऐतिहासिक महाधिवेशनलाई शुभकामना दिनु चाहिँ एउटा राजनैतिक पार्टीको जिम्मेवार नेताको कर्तव्य पनि हो र त्यो शुभकामना व्यक्त गर्न र आफ्नो कर्तव्य पुरा गर्न आएको छु। हामीले अस्ति मङ्सिरमै गर्नुपर्ने थियो, 4 वर्षको कार्यकाल हुन्छ र अरू 1 वर्ष थप गर्न पाइन्छ। आम निर्वाचनको कारण हामीले चाहिँ यो महाधिवेशन पछाडि धकेलेका थियौँ र अब हामीले महाधिवेशन गर्नुपर्ने वैधानिक बाध्यता नै थियो र मङ्सिर 26, 27, 28 गते महाधिवेशन गर्ने निर्णय गरेका छौँ। सबै कुराहरूको छेनोफानो त्यहीँ हुन्छ, त्यहाँ नेतृत्व चयन हुन्छ, त्यहाँ आगामी कार्ययोजना नीतिहरू तय हुन्छ, विगतको समीक्षा हुन्छ, सबै कुराको छलफल महाधिवेशनमै हुन्छ। महाधिवेशन नै एउटा राजनीतिक पार्टीको महत्त्वपूर्ण थलो हो र त्यही गर्छौँ। र अब कतिपय साथीहरू जो अस्ति आम निर्वाचनदेखि नै फरक मत राखिराख्नु भएको थियो, चुनावमा भाग लिनु हुन्छ र हुँदैन भन्ने कुरामा अब त्यस्ता केही साथीहरू जो चाहिँ अहिले पाखा लाग्नु भएको छ, कोही पनि पार्टीबाट पाखा लाग्नु भन्ने कुरा खुसी रमाउनु पर्ने कुरा होइन, तर दार्शनिक रूपमै वैचारिक रूपमै केही फरक अभ्यासहरू हाम्रो बिचमा भइराखेको छ। विचार मिल्नेहरू एक ठाउँ बस्नुपर्छ।